हेलो, गुड मर्निङ है, गुड मर्निङ। मस्तको चिसो छ, कफी खान हिँडेको, के गर्ने। हिजो मेरो अटोमेटिकली के अरे 15,000 फलोवर भएको चाहिँ टिकटक बत्तै गयो, छैन, टिकटकै बन्द भयो। के भयो भयो, खोल्न खोजेको मरै मिल्दैन, के मिल्दैन भन्छ, के मिल्दैन भन्छ, चल्दा चल्दा हैरान भइसक्यो। अनि वाक्क दिक्क लाग्यो। अब घाम पनि मजाले लागेको छ होइन, कफी खाने हिँडेको कि कफी खाने, कफी खाने यसो चल्ने हो, खुल्यो भने खुलिहाल्यो, खुलेन भने गयो, अर्को खोल्नुपर्छ। खोल्न त अर्को खोलिसकेँ है, अर्को खोलेर एकछिन अघि गरेको 60 जना फलोवर बढाइसकेको छु। अब हेर्दै जाउँ कति हुन्छ, यो कति दिन लाग्ने हो। फेरि लाइभ बस्न मलाई फेरि 10-15 दिन लाग्ने भयो। 10-15 दिनमा फेरि है ठुल्ठुलो होस्टमा गएर लाइभ खेलेर अनि चाहिँ गर्नुपर्ने भयो। त्यतिन्जेलको लागि चाहिँ अहिले टिकटकमा आउँदिनँ भने 10-15 दिन टिकटक आइँदैन, भिडियोहरू चाहिँ हालिन्छ, टिकटकमा चाहिँ आइँदैन। अब किनभने अब लाइभ बस्नै पाइँदैन, लाइभ बस्न नपाउने भएपछि त के गर्नु र। है कसरी गयो गयो यार, झ्याप्पै गयो, थाहै नभनिकन झ्याप्प लाएर। एउटा आइडी दुइटा मोबाइलबाट चलाइरहेको थिएँ, पहिला अर्को मोबाइलबाट चलाइरहेको हो, ठ्याक्क लाएर त्यसको के भएको नि फत्तै गयो, फ्याँकिदियो। त्यो फ्याँकेर अर्को मोबाइलको मिलाउनु पऱ्यो भनेर यसो मिलाएको त त्यसको पनि फ्याट्टै गइहाल्यो। हिजोदेखि अहिलेसम्म कैयौँचोटि प्रयास गरिसकेँ, सकेन। त्यस सर्भिस सेन्टरमा के अरे कल सेन्टरमा कल गर भन्छ, सपोर्ट सेन्टरमा गर भन्छ, मेल पठाऊ भन्छ, मेल पठाए, सबै ठाउँमा गरिसक्यो, उपाय नलागेर थाकेर छोडेको। अब चाहिँ नयाँबाट चलाउनु पऱ्यो, गयो। त्यहाँ अलिअलि पैसा पनि थियो, 15-20 डलर पनि थियो, त्यो पनि गयो। पैसाको त मतलब भएन, आइडी नै गएपछि के हेर्ने, सम्पर्क हुने नै ठाउँै भएन, सम्पर्कविहीन भएर बस्नुपर्ने भयो। गफ गर्न पाइन्थ्यो, रमाइलो हुन्थ्यो, टाइम कट्थ्यो है। अब न टाइम कट्ने, न गफ हुने, न रमाइलो हुने, अब त गाह्रो भयो। त्यसकारण बिहानदेखि उठेर चिया खाएर चल्दा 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 केही नलागेर अब झ्याउ लागेर बाहिर घाम पनि ताप्ने, एकछिन घुम्ने पनि भनेर निस्केको। 11 बज्यो, 11:05 भएछ। कफी खाएर 1 घन्टामा फर्केर खानासाना खाएर फेरि 3 बजे आज एक ठाउँमा कहाँ यिनीहरूको क्रिसमसको कबाज नाताल छ अरे, त्यहाँ आज बोलाएको छ, आइज भनेर जानु पऱ्यो नि एकचोटि। क्रिसमस, अब क्रिसमस पार्टीमा बोलाएको बेलामा त जानु पऱ्यो नि होइन, के छ अरू बेला त बोलाउनु नि यिनीहरूले। घाम पनि लागेको छ, चिसो हावा मस्तले चलेछ क्या है। यस्तो छ यी घाम चाहिँ यस्तो छ मस्तको है, हावा त्यत्तिकै छ, मान्छे उडाउला जस्तो हावा छ। मुला साग के गर्ने, मुला सागले उडाउला जस्तो चाहिँ हुरुरु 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 गरेर आउँछ। अनि के छ तपाईँहरूको क्रिसमसको कार्यक्रम? हामी त अब चिया खान हिँडेछौँ, कफी खाने हो, एकछिन आधी घन्टा बस्ने हो, अनि फेरि फर्केर घरतिर आएर खाना खाने हो। खानु ए हे मासु त फ्रिजमै छ यार, फ्रिजबाट निकाल्नु पर्ने थियो, बिर्सेर आएछु। अब गएर फेरि निकाल्न त टाइम लाउँछ। जे होस् ल, तातो पानीमा भिजाउनु पर्ने भयो। अब आइपुग्ने बेला त भएको छैन, यताबाट जाँदा पनि हुन्छ, यताबाट जाँदा पनि हुन्छ, यतैबाट जाऊँ। मुला साग यसो डेन्टल समातेर हिँडेको त हात त चिसो भयो यार, ठेडाउनु थाल्यो हात, कस्तो चिसो हावा, हावा साह्रै चिसो चल्यो, हावा साह्रै चिसो चल्यो। ल त्यताबाट घाम मस्त लागेछ है। ए ओहो ओहो ओहो, यो घर गएर चेक गर्नुपर्छ यार, घर गएर कसरी होला। ल आधी मात्र राम्रो छ क्यामेरा त, यताबाट कस्तो लगाउनु पर्ने भएको मान्छे यस्तो भयो भने त काम त फेरि गडबड हुन्छ। यस्तो हात आउने रहेछ। स्क्रिनमा त ल बाटो काटियो, अब कफी सपकोतिर जानु पर्यो। अघि त्यहाँ ठ्याक्क आउँदा आउँदा रातो बत्तीमा परियो कि, रातो बत्तीमा पर्दाखेरि अनि किन फेरि क्यामेरा गरिराख्नु भन्छ, के बोल्ला नि भनेर एकछिन बन्द गरेर बाटो काटियो है। अब चाहिँ नजिक नजिक आउनु लाग्यो कफी सप होइन त। कफी सप हेलो साथीहरू, लास्टै जाडो भएछ है। यता आज घाम छ, त्यो पनि चिसो छ, कानमा सिरिरिरिरी भएछ, टोपी लाएर हिँड्नुपर्ने भएछ अब। यहाँबाट बाटो काटौँ है, यताबाट बाटो काट्नु सजिलो एकैचोटि होइन। बाटो काटेर अनि कफी खानु पर्छ। लु मुला साग, आज त यो उपद्रो नाम गरेर पसल त बन्द भएछ आज। उपद्रो नाम गरेको बन्द रहेछ। अब चाहिँ होइन यसरी जाने। आज त आइतबार पनि हो है, सब काम ताप नआउला, कामै पाइँदैन क्या आज त्यहाँ त कफी सपमा। मस्त आइतबार पूजाको दिन, यस्तो मजाको घाम लागेको छ, सबै घाम ताप नआउला, बुढाबुढीहरू बडो भिड हुन्छ आज पनि दिनमा। हेरौँ है त कस्तो छ आज। कता कता ल अब भने कफी खाने पसलनिर आइपुग्यो है। यहाँनिर बिदाको दिनमा कफी खाने ठाउँ यो यताको यो लरेन मर्लिन भन्ने है, यतापट्टि यो चाहिँ अब यस्ताको बाटो भयो। अब हामी जाने चाहिँ यहाँ नजिकै हो, ठ्याक्कै पुगिन लाग्यो होइन। यो यता पछाडि हो, यता भित्रपट्टि हो कफी खाने ठाउँ। भिड कतिको छ ए, आज प्याक छ जस्तो छ, ठाउँ पाइला जस्तो छैन यार। यो टिकटक चलाउने बानी भएपछि त झ्याउ हुँदैछ नि यार, टिकटक नभएपछि त टाइम पास गर्ने त्यति गाह्रो। अहिले एक घन्टा जति यहाँ कफी सपमा बस्यो, एक घन्टा बस्नु पनि कति गाह्रो भयो मलाई। अब कहिले पुग्ने हो मेरो 1000, भर्खर एक घन्टामा 60 जना भयो। त्यो हिसाबले त 10 दिनमा 600, 20 दिनमा 15 दिनमा पुग्ने भयो, 15 छक्का 90, 17 दिनमा पुग्ने भयो। ल अबको 17 दिनपछि मात्रै लाइभ बस्नु पाइन्छ क्या आज।
अब कामसाम केही छैन, दिनभरि अर्काको लाइफमा गएर चाहिँ फलोवर बढाउनु पऱ्यो, अनि चाहिँ लाइफ चलाउनुपर्छ। यो लाइफ बस्ने बानीले लाइफ नहुने भयो जस्तो। टेनको सन भन्दैछ नि, टेनको सन, टेन्सन। ल जे होस् राम्रै भयो, जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, राम्रै भयो। त्यो आइडीमा मान्छेले रिस गरेर अनेक गर्न पनि गर्थे है, गाली पनि धुमधाम गर्थे। आइडी बन्द भएको राम्रै भएछ। कतिजनालाई आनन्द भएर मनमा शान्ति भयो होला है, कतिजनालाई चाहिँ दुःख भयो, कतिजनालाई चाहिँ शान्ति भयो होला। अब हेरौँ कति दिनपछि खुल्छ। प्रयास जारी छ है, प्रयास जारी छ। कति साह्रो आइयो, अब फेरि बिस्तारै घरतिर लाग्यो अब ल है त। अब बिस्तारै बिस्तारै डाँडा चढ्नुपर्छ। ल साथी हो, कफी सफी खाइयो है, बिस्तारै अब घरतिर लाग्यो। घर गएर अब खाना पकाउनु छ, फेरि 3 बजे एक ठाउँमा जानु छ। त्यसकारण अब यहाँ कति बजेछ त, 12 बजेर 20 मिनट गयो है। अब बिस्तारै घरतिर लाग्छु, खाना पकाउँछु, खान्छु, फेरि एक ठाउँमा जानु छ। अब यहाँ अहिले बोल्दै बोल्दै हिँड्यो भने बोल्ने तालमा त हिँडाइ स्लो हुन्छ। त्यसकारण ल यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। अब फेरि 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 आउँला है। हेलो, के छ हौ साथी हो, मेरो टिकटक बन्द भएको छ है, नयाँ खोलेको छु, यसो हेरिदिनु होला है त, त्यही भन्नलाई हो। ल यहाँ अहिले एकछिन कफी खाइयो है त। मेरो नयाँ टिकटक यसो हेरिदिनु होला है, त्यही भन्नलाई साथी हो।